अब यो कुरा गरौँ है त। अब यो कुरा त जति कुरा गरे पनि
पछि त म गुरुलाई अब एउटा कुरा भन्छु, मलाई अहिले आवश्यक भनेको लडाइँ लड्नको लागि मलाई के चाहिएको छ? हतियार चाहिएको छ। हतियार भनेको फेरि बन्दुक गोली गट्ठा होइन नि, फेरि मलाई अहिले पैसा चाहिएको छ। तपाईँहरूसँग फ्याक्ट कुरा यो भिडियो मार्फत पनि अब कतिजनाले काटेर हाल्नु है, फेरि यो सबै नहाल्नु, पैसाको कुरा। मलाई चाहिएको छ, मलाई सहयोग चाहिएको छ सबैको लागि। मलाई होइन यो उसलाई चाहिएको छ, यो अभियानलाई चाहिएको छ, मलाई चाहिएको छैन पर्सनल्ली, मलाई चाहिँदैन पनि होइन। त्यसले गर्दाखेरि म गुरुहरूसँग त्यति होइन, म आएको अहिले देश जोगाउनको लागि तपाईँहरूसँग सहयोग माग्न आएको। म मेरो पर्सनलको लागि मैले अहिले त्यहाँ उसँग पनि के भन्यो भने नि भित्री भित्री मनमा त अब गुरुहरू त्यस्तै हुन्, भगवान् यो धर्म जोगाउनलाई मलाई शक्ति देऊ भनेर। गुरुहरू भनेको त्यस्तै हो, यो धर्म जोगाउन शक्ति दिनुहोस् गुरु भनेर भगवान्लाई त्यही त भन्ने हो अरू।
तर यो पो छ फेरि अप्ठ्यारो, भगवान् आफू बोल्दैन, गुरुको मुखबाट बोल्नुपर्छ,
ठिक छ गुरु, लु त्यही हो, हुन्छ गुरु, त्यही हो मेरो कुरा, त्यति हो, मैले यति राखेँ।
बोल्दैन नि त। अब अहिले तपाईँले के पनि छैन भन्नुभयो नि, मैले देखेँ है मेरो ब्रह्म तपाईँको सारा अहिले जति पनि 2047 सालदेखिको आजसम्मका जति पनि हामी यहाँ छौँ, म त 84 वर्ष भइसकेँ, 7 सालमै मैले जिन्दाबाद गरेको मान्छे, सबैको नारी छामेर पार्टीहरू सबैको चाहिँ बिर्सेर अगाएको छु होइन। अनिखेरि अब के छ, तपाईँसँग अहिले हजारौँ मान्छे छन्, लाखौँ मान्छे छन्, तपाईँको पार्टी छैन नि। पार्टी भएका मान्छे, पार्टीका मान्छे मात्रै छन् तिनीहरूको, त्यहाँ पनि कति खत्तम भएर गइसके, कति चिनिम भइसके, तर तपाईँसँग नेपाली पुरा जमात तपाईँसँग साथमा छ।